हेलो दाइ, सन्चै हुनुहुन्छ?
भाइ ठिकै छु। ढिलो ढिलो आयो त, कतिखेर हिँडेको थियौ घरबाट?
अँ दाइ, अब ढिलो ढिलै भयो, अब गाउँबाट आउन समस्या नै छ होइन, अब गाडी पनि अब पाइँदैन भनेको बेलामा।
ए भाइ, के कति कामले आयो त?
यसो दाइ अब गाउँतिर काम नै पाइएन, कति दिन हल्लिएर बस्ने, यसो तपाईँले काम खोजिदिनुहुन्छ कि भनेर काठमाडौँ छिरेको।
ए कामको लागि आयो, अब ठिकै छ नि त, कामहरू त्यति पाउनु सजिलो छैन भए नि म खोज्छु तिम्रो लागि भनेर। बेला आएछौ है, खानासाना के कस्तो भयो? मैले त खाइसकेँ अरे। तिम्रो
खाएन दाइ, अब बिहानै हिँडेको है, अब बाटोमा खाजा साजा खाएँ, खाना चाहिँ खाएन। अब भोक त छैन त्यति, त्यो दुःख चाहिँ नगर्नु होला है, तिमीलाई भन्दैछु अहिले।
अन्त अहिलेलाई त्यस्तै भयो। अब हामी भोलि बिहान चाहिँ दाजुभाइ बाहिर काम खोज्न जाउँला, अनि अहिले चाहिँ सुतौँ भाइ।
निन्द्रा पनि लागिरह, थकाइ पनि लाख, अब सुत्नु पऱ्यो दाइ, भोलि बिहानै काम खोज्नु जानुपर्छ, बिहानै जाने है दाइ।
ल भइहाल्छ नि।
ल हस् त है दाइ, अब सुत्नु पऱ्यो, निन्द्रा पनि लागिरह।
भाइ सुत, अब अबेला अबेला आयो, थकाइ सकाइ लागेको गाडीमा म पनि सुत्छु। राति के अपडेट भयो भनौँ न है। भइहाल्छ नि। म पनि सुत्छु अब, मलाई निन्द्रा लाग्छ कामबाट आएको दिउँसो।
भाइ त सुतिरहेको रहेछ, के उठाउनु,
अब काममा जानु पऱ्यो, अहिले उठ्ला नि त। यति भएपछि केटी चाहिँ कसो नपटेला।
यति गरेपछि काठमाडौँको केटीहरू कसो नपट्टिने त।
A few moments later.
भाइ त्यो त टोयलेट किन हो?